एउटै दलको बहुमत पुग्ने गरी संघीय संसदमा दलहरूको उपस्थिति नरहँदा छोटो छोटो समयमा सत्ता समीकरण फेरबदल हुने गरेको छ। त्यसो त नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो टुट्नु अनि फेरि अर्को बन्नु सामान्य जस्तै बनिसकेको छ। कतिपय राजनीतिका जानकारहरू त निर्वाचन प्रणालीका कारण एउटै दलको बहुमत पुग्ने अवस्था नहुँदा मन्त्री बन्न दौरा सुरुवाल लगाएर सिंहदरबार पुग्दा अर्कै समीकरण बनिसक्छ भनेर नेपाली राजनीतिमा कटाक्ष समेत गर्ने गरेका छन्। प्रतिनिधि सभाका दुई ठूला दलहरू पालैपालो सत्ता साझेदार दल र प्रमुख प्रतिपक्षी दल बन्दा साना दलहरूले त्यसको फाइदा उठाउँदै आएका छन्। संसदीय अभ्यासमा दुई ठूला दलहरू मिल्न नसक्ने बुझेर माओवादीसँग भएको 32 सिटको संख्यालाई जादुमय संख्याको संज्ञा दिएका प्रधानमन्त्री पुष्पकमल दाहालले यो कार्यकालभर एमाले कांग्रेसलाई उपयोग गर्दै सरकारको नेतृत्वमा रहिरहने रणनीति बनाएका थिए। तर अहिले व्यवस्था गरिएको निर्वाचन प्रणालीले साना दलहरूलाई बार्गेनिङ गर्न सहज हुने र ठूला दलहरूलाई निरीह बनाउने निष्कर्ष निकाल्दै एमाले कांग्रेसले सत्ता सहयात्रा गर्ने सहमति गरेका छन्। तर छोटो छोटो समयमा फेरबदल भइरहने नेपाली राजनीतिको बादल फेरि छोटो समयमै मडारिने त होइन भन्ने संशय पनि व्यक्त भएको छ। अर्कोतर्फ एमाले कांग्रेस कसरी मिलेर एउटै सरकारमा बस्लान् भन्ने प्रश्न पनि छ। तर नेताहरूले भने कांग्रेस एमालेलाई जनताका मुद्दा सम्बोधन गर्न छोडेर भाग्ने छुट नभएको भन्दै अहिलेको समीकरणलाई आगामी निर्वाचनसम्म टिकाउने दावी गर्छन्।
कुनै पनि सहकार्य भन्ने जुन हुन्छ, दुईटा मिल्नुको खास आधार र कारण चाहिन्छ। अहिले चाहिँ यो 79 सालको जो निर्वाचन भयो त्यसले जनताले निकास दिनुपर्ने थियो, जनताले कुनै दललाई पनि बहुमतमा पुर्याएनन्। त्यसपछि दलले समाधान दिनुपर्ने भयो। दलले समाधान दिने सन्दर्भमा अरू विभिन्न किसिमका अभ्यासहरू भए, त्यो अभ्यासबाट चाहिँ देशका समस्या समाधान हुने देखिएन। भनेपछि अब यो अन्तिम प्रयोगका रूपमा दुईटा मुख्य दल मिलेर अगाडि जाने कुरा यो चाहिँ सबभन्दा सही छ र यसले चाहिँ समाधान दिन सक्छ।
करिब 9 वर्षपछि प्रतिपक्षको भूमिकामा पुग्न थालेका प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताबाट बहिर्गमन नहोस् भनेर शेरबहादुर देउवा र केपी शर्मा ओली दुवै नेतालाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै आएका छन्। एउटा दललाई समर्थन गरी अर्को दल प्रतिपक्षमा बस्ने र आफू सत्ताबाट टाढा पनि रहन नपर्ने बुझाइ प्रधानमन्त्री दाहालको छ। तर केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने गरी मस्यौदा समेत तयार भइसकेको अवस्थामा उनीहरू पुष्पकमल दाहालको भुलभुलैयामा नपर्ने भन्दै सरकारलाई मार्ग प्रशस्त गर्न आग्रह गर्दै आएका छन्। तर अल्पमतमा परेको एक महिनासम्म पनि सरकारमा रहन सक्ने व्यवस्थाको फाइदा उठाउँदै पुष्पकमल दाहालले राजीनामा दिएका छैनन् भने यही बीच कांग्रेस एमाले बीच बनेको समीकरण भाँड्न खोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेकाहरूलाई समेत उनीहरूको राजीनामा स्वीकृत नगरेर फिर्ता पठाउनुलाई पनि यसैका रूपमा अर्थ्याउन थालिएको छ। एमाले कांग्रेसको गठबन्धनलाई कमजोर पार्न खोजेका दाहालले स्वतन्त्र पार्टी र एकीकृत समाजवादीलाई साथमा लिएका छन्। सोमबार मध्यरातमा दुई दलबीच भएको सहमतिमा एउटै दलले बहुमत ल्याउने गरी संविधान संशोधन गर्ने भनिएको छ। तर नेपाली राजनीतिमा 7 सालपछिको अवस्थामा एउटै दलको बहुमत रहेका सरकार समेत पूर्ण अवधि चलेको इतिहास छैन। न लोकतान्त्रिक दल भनिएको नेपाली कांग्रेसले बहुमत पाएको सरकार पूर्ण अवधि चलाउन सक्यो, न त कम्युनिस्टको बहुमतको सरकार नै पूर्ण अवधि चल्न सक्यो। त्यसैले बहुमत हुँदैमा सरकार पूर्ण अवधि चल्ने र राजनीतिक स्थायित्व भइहाल्छ भन्ने होइन। मूल रूपमा राजनीतिक दल र नेताहरूको सत्ता र शक्ति मोह भङ्ग भएर देश र जनताका लागि राजनीति भन्ने लागेसम्म अवस्थामा सुधार आउन मुस्किल हुने राजनीतिक जानकारहरूको तर्क छ।